Hey guys, good morning, welcome to my new vlog. र आजको ब्लगमा हजुरहरूलाई फेरि पनि स्वागत छ है त। हामी चाहिँ अब 9:38 भइसकेको छ। अहिले हाम्रो टक्क हामी काममा हिँड्यो गाइज होइन। सो एउटा गाइज तपाईँलाई चिज देखाउँ म्या, तपाईँलाई एउटा मैले ऊ देखाउँछु है त। टक्क मैले सिलाएको होइन, यो चाहिँ टक्क कपडा कि यो क्यामेरा हे पुस्न पर्ने छ। ए गाइज टक्क होइन, यो सिलाएको होइन, यो धागाले योपट्टिको भाग होइन, त्यसपछि पुरा टक्क अँगार लगाइदिएको, पुरा सेतो धागो थियो, कालो गरिदिएर मैले त गाइज। हेर्नु अब त्यो थाहै हुन्न होइन, यो सिलाएको भन्ने कुरोमा टेक्नोलोजी अब भन्यो। 25% छैन, 25%मा होइन, अब कतिसम्म हुन्छ ब्लग त्यतिसम्म नै हजुरले हेर्न सक्नुहुन्छ। नसक्नु त्यतिसम्म हजुरले होइन गाइज टक्क हेर्न सक्नुहुन्छ है। सो हामी चाहिँ अब हिँड्यो कामतिर। स्कुल झोला तिम्रो झोला
हाजी गरेर आउनु होला।
कहाँ जाने हो राजा?
कुरी होला।
कुरी खोला यहाँ
मोबाइल यसो गर नि त बानी हो त।
ए
मोबाइल यसो गर नि त बानी हो त।
बानी हुन्छ नि, यो भिडियो गराउनलाई ब्लग हो कि, मिलाएर बुझ्नु न। हाम्रो घरतिर लाइन नआएको भएर गाइज बिहानदेखि भ्लगै बनाउनु पाइएन यार। सो अनि मैले चाहिँ अङ्कल बेदे अङ्कलकोमा आएर लगाएको होइन, यता पुगो आएर कामनेको मान्छे पुगो आएर ऊ लगायो के भन्छ त्यसलाई चादर लगायो होइन। त्यसपछि त बल्ल अहिले 25% जति भएको छ है। कतिसम्म हुन्छ भन्ने कुरो हुन्छ नि त त्यसमा त होइन। सो
रातको लड्डो रे।
हँ?
रातको लड्डो रे।
लड्डो रे? कसले भन्थ्यो?
मैले सुनेको थिएँ पारससित।
कसले हाने गरी धेरै?
हुँ?
धेरै कसले हाने कसले?
त्यसो म सुनेको।
फेरि केही छैन कि भएर भन्नु भयो कि नै, ए सुने भन्थे यताउति हान्थे, कुन नगर्नु भाइ तिमीले यार। होइन म त लडेको त होइन भाइ, हाम्रो त अलिअलि त भइहाल्छ नि, हामी त यस्तो ऊ भइन्छ नि त अब यार। त्यो तिमीलाई फेरि कसले भन्छ तिमीलाई लडेको भन्दा?
पारसले।
पाल्टी के भन्थे?
लडेको पनि भन्छ।
के पिटेको भन्थे क्या? ल ठिक छ नि त फेरि यार।
तपाईँले ढुङ्गाको फायर रे गरेको?
हँ?
ढुङ्गाको फायर रे। कहाँ हो त? कहाँ हो काम गर्नु?
चोरकाटे। यस्तो गर्नुपर्छ नि। ल गाइज, हाम्रो भाइले मसँग मलाई इन्टरभ्यू लिँदैछ होइन।
मेरो त नानी।
सो उताबाट जिप आएको छ, आफ्नो साइड हिँड्नु पऱ्यो होइन। सो हाम्रो लेफ्ट साइड हाम्रो आफ्नो साइड होइन। सो उताबाट जिप आएको रहेछ त्यो होइन। नत्र फेरि अस्ति उहाँ हानेछ क्या यार एक ठाउँ त टाढा टाढा टाढा। ल हामी छुट्यौँ है भाइ। सो अब हामी छुट्टिएको भाइ र म होइन। अब हामी चाहिँ यहाँको राजपुरीको भ्यू आज पनि घाम लागेको छ एकदम ट्याक्क लगाएर हेर्न सक्नुहुन्छ है। सो हजुर दाइ सन्चो भाइ हाँस्दिन यार, माल्ने हाँसो लागेको थियो गाइज। हे फेरि फेरि भाइ यार, फेरि फेरि। चप्पलमा फेरि यस्तो अड्किन्छ मलाई, यस्तो रिस उठ्छ। अच्छा भाग भेद्रिकन। तर हिँड्दाखेरि गेट खोला ढुङ्गा आउँछ कि, सिधै गेट खोला ढुङ्गा हिँड्छ। अनि उयो त्यो हेर्नु त टावर माथि छ भने त त्यो चाहिँ अब टावर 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 टक्क हेर्नु सक्नुहुन्छ। त्यो हाम्रो टावर यो थियो अमरपुरको डाँडाको टावर होइन। टक्क लाएर आज चाहिँ गाइस घाम लागेको छ, राम्रै छ मौसम त होइन। दिउँसो भनेमा हाम्रो घाम चाहिँ टन्टपुर लाग्न सक्ने अवस्था छ है त। यसमातिरको भ्यू झन् आज चाहिँ त्यो रेशमको डाँडामा त होइन गाइस, टक्क रेशमको डाँडामा त खालि सधैँ पुरा के अरे बादल लागेको हुन्छ। टक्क हेर्नु सक्नुहुन्छ भ्यू होइन। ओ ढुकुर गइदिरहेको टक्कै हेर्नु सक्नुहुन्छ तलको भ्यू है। सो यो चाहिँ हाम्रो के भन्छ फुलबारीतिर, यो चाहिँ हाम्रो बेसिक बाटो होइन। यो उता त्यो चाहिँ फुलबारी, त्यो चाहिँ फुलबारी भयो। सो यो आफ्नो ब्लग बनाएको भिडियो सन्चै हुन्छ। जान आज आउन थियो जान। हजुर।
कतै न ए उहाँ चाहिँ हुनुहुन्छ राजु मु मामु होइन। सो यो ब्लग भिडियो ब्लग जस्तो युट्युबमा हाल्छ नि ब्लग चाहिँ। यो ब्लग अब मेरो युट्युब च्यानल छ, त्यही भएर क्या अब सन्चै हुन्छ।
ठिकै छ। आमाहरू आयो आएको यहाँ।
मम्मीहरू त आउनु होइन अझै, मम्मी त
विशाल, ओ विशाल, यता देखाउँदै हामी डोल्लु बोकेर जाँदैछ यार।
कता लाउन त माथि नि यो ल जानुहोस् अब। सो हाम्रो दिपे भाइ हेर्न सक्नुहुन्छ गाइजी,
के त? ओहो गाइस, ल हामी चाहिँ यता डोल्लु बोकेर जाँदै है। भाँडाकुँडा अब के अनि टुटफुट सामान त उठाउन पर्यो।
सन्चो
कबाडी लेलो भाइ, सिसा लेलो भन्ने त हाम्रो के
के
आरामै जमगर।
आराम भाइ यार।
ठिक छ, आइपुग्यो।
हजुर
ठिक छ, म चाहिँ मुसी लिएर आउँछु।
मुई ल आज मुई खाएर धमाका मचाउनु पर्छ आज।
खाना बर्गर के?
यस के ल पिप्ला बुटो माथितिर हाम्रो काम हुन्छ होइन। पिप्ला बुटो तर पिपलको रुख होइन, बोट चाहिँ पिपलको हो। अनि सो हामी माथि त्यो माथि हाम्रो काम हुन्छ आज टक्क गाइज होइन। त्यही फाइनली काममा पुग्यो हामी हेर्दा टक्क हेर्नु सक्नुहुन्छ यहीँ काम गर्ने होइन। अनि लाइन आएको रहेछ, गर्छ लाइन त। सबै हाम्रो काम भ्याइयो। अब चाहिँ हामी घरतिर चल्दिएको होइन। हामी कामबाट टक्क आइसक्यो। तर के किरा गरेर सी पार्छ त यार। ल मैले भन्ने बित्तिकै फेरि गाइस पुरा बन्द भइदिएर किरो पनि होइन। सो आफू चाहिँ हिँडियो कामबाट घरतिर होइन।
म पनि आएको नि त, म पनि आएको त्यसैमा।
हजुर हजुर मेला ठाउँमा छाता लगाएर जान आयो।
घाम हुन्छ त।
ए हजुर
हाम्रै हो उत्तरको पछाडि नै हाम्रै हो। जय हो हामी नेपाल, हाम्रो नेपाल, हामी नेपाली, नेपाल।
ल ल दामी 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 नानीको प्रस्तुति एकदमै दामी गाइज होइन। सबैजना ल सपोर्ट गर्ने है त। भन
एउटा गीत भन्छु है।
ल भुइँमा है।
हरियो डाँडा आडा आडा रानी पोखरीमा हेर्नु एउटा बाउ पनि जान्छु है।
ल
बाबा बा
ल दामी दामी। अरू केही अरू कसैको?
छैन, मोटु पत्लुको आवाज निकाल्नु न, निकाल्नु न।
बाई। फेरि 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 फेरि
अस्ति नै भोलि निकाल्छ भने त निकाल्दैन, आज निकाल्नु न।
होइन एडिट गरेर गराउने गरेर सन्चुन चाहिँ
ठिकै छ।
होइन यार। सो गाइस रात परिसक्यो होइन, भिडियो चाहिँ हाम्रो अलिक क्लियर नआउन सक्छ त्यही तर उतै लाइट छ भने त बनाउनु पऱ्यो होइन। सो त्यही हो। अघि ए लगाइ हामीले अब भरे टक्कै एडिट गरिन्छ नि त होइन।
मलाई देखाउन लाइभमा।
ल सो
हाले त्यहाँ मैले हेर्छु।
ल गाइज यार